दाइ गरिबलाई अलिकति दया गर्नु मिल्छ कि मिल्दैन दाइ? यसो सुरुङभित्र यसो हेरिदिउँ न। दिदी किन यो क्यामेरा लानु नमिलेको?
भिडियो गर्न पाइँदैन, एउटा राख्नु।
मैले त्यत्रो ट्राफिक गर्दै तपाईँ हाइट साइट मिलेको होइन, ब्ल्याक ह्यान्डसम होइन, चस्मा लाउँदा आ के छ ज्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु। र आजको भिडियो एकदम राप्चिक, फ्यान्टास्टिक, फ्यान्टाबुलस हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि भिडियोलाई फर्स्टदेखि लास्टसम्म नचुकाइकन हेरेर मन परेमा एउटा लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई चाहिँ इन्टु मिठो गर्नु पर्यो त जामा लाउने हो।
ओके।
तिमीहरूको भनाइ अनुसार मैले आज चाहिँ लङ टुर ट्राभल गर्ने विचार गरेको छु र म आज जाँदैछु बुटवल। हाम्रो बुटवल, राम्रो बुटवल, चुनावी माहौल पनि छ। फेरि दाइ त बुटवलमा आएर चुनावको प्रचार प्रसार गर्न आयो भनेर भन्ला जाम लाउने हो। बुटवलमा घुम्न आउनु लागेको, मलाई चुनाव सुनाव केही लागेको छैन। तिमीहरू भोटै गर्नु छ भने काठमाडौँवासी, ए सुन काठमाडौँवासी, तिमीहरूलाई भोटै गर्नु छ भने बालेन दाईको लौरोमा गएर भोट गर्ने जाम लाउने हो। किन थाहा छ? किनकि बालेन दाईको लौरो भने बुढाबुढीलाई टेक्न र भ्रष्टाचारीलाई सेक्न काम लाग्छ नि त जाम लाउने।
एस।
तिमीहरू सबैले लौरोमा गएर भोट गर्नु पर्यो जाम लाउने हो, बुझ्यौ नि? अब योभन्दा बढी चिच्या भने त म चाहिँ सोरै बस्छ के हो? कस्तो लड, ओइ ओइ तेरो के खाइदिएछ मासाला? कति र त्यसको बुको के नै खाइदिएको यार। अहिले त चुनावी माहौल छ है, म पनि चलाक मान्छे नि, मैले त हरेक पार्टीको एउटा एउटा झन्डा मेरो ब्यागमा राखेको छु बुटवल जानुभन्दा अगाडि। किनकि अब बुटवल जाने क्रममा अब बाटोतिर दुई चारवटा र्याली होला, र्यालीहरू हुने बित्तिकै र्यालीमा छेडिदिने हो अनि मास भात ल्याम ल्याम हानिदिने हो। मास भात मात्र ल्याम ल्याम हान्ने हो नि, फेरि भोट सोट त हाल्दैन नि फेरि मैले। सुन न केटा हो, यो देशको नेताहरू कस्तो हुन्छन् थाहा छ? चुनाव जित्नु अगाडि चाहिँ घुस लिएर दिने दुवै देशका शत्रु हुन् भनेर भन्छन्, अनि जब चुनाव जित्छ नि अनि त्यसपछि के भन्छन् थाहा छ? घुस लिने र दिने देशको शत्रु होलान्, तर मेरो त मित्र हो नि, आऊ बाबु। अरू कुराहरू भने त्यस्तै हो जाम लाउने हो। अब देशको स्थानीय तहको प्रतिनिधि चुन्दैछौ, एकदम सोच विचार गरेर चुन्नु होला जाम लाउनेहरू। तिमीहरू फेरि झोले कार्यकर्ता भएर मुला पार्टीको लागि भनेर भोट नहाल्नु जाम लाउने, राम्रोलाई भोट हालौ, हाम्रोलाई होइन जाम लाउने हो। यदि तिमीहरू राम्रोलाई नचुनेर हाम्रोलाई भोट हाल्छौ र पछि गएर यसले यो गरेन त्यो गरेन भन्छौ भने तिमीहरू नालायक हो जाम लाउने, तिमीहरूलाई त्यो हक छैन त्यस्तो भन्ने। तिमीहरूले पैसामा बिकेर भोट हाल्छौ भने जाम लाउने, तैँले गर्दाखेरि हाम्रो ठाउँ विकास भएन भनेर भन्न पाउँदैन जाम लाउने हो, तैँले त्यो हक गुमाइसकेछ।
अरे बस कर।
आमामामा क्या साह्रो राम्रो काठमाडौँको रिङ रोड त के हो पुरै पर्पल छ त। आमामामामामामा I love it baby. अरू भन्दा नि जाम लाउने हो। हाम्रो युट्युब फ्यामिलीमा पनि 6000 सब्सक्राइबर, Let's go! कतिले माया गर्नुहुन्छ धेरै धेरै धन्यवाद, कतिले घृणा गर्नुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब सबैले नै मन पराउनुलाई म पुर्खेली धन पनि त होइन नि।
ओके।
काट्नुहोस् जानुहोस्। अरू कुराहरू भने त्यस्तै हो जाम लाउने हो। मैले सोचे पनि थिएन कि म चाहिँ यत्रो 6000 सब्सक्राइबर बोकेर हिँड्छु। तिमीहरूलाई धेरै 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 धन्यवाद छ जाम लाउने। रोइदिउँ कि क्या एकचोटि?
50 रुपया कट ओभर एक्टिङ के वजह।
सबैभन्दा अगाडि टोपी किन्छौँ किनकि गर्मी छ बुटो। मैले क्याब लिइसकेँ जाम लाउने। सन्जय फ्यान्सीमा मैले यो ह्याट लिएँ, उहाँले मलाई 300मा दिनुभयो, महँगो पऱ्यो कि सस्तो पऱ्यो तिमीहरू आफै भनिदियो जाम लाउने हो।
A few moments later.
मैले 2 दिन अगाडिदेखि म बुटवल जान्छु बुटवल जान्छु भनेर भनिरहेको थिएँ, 2-3 दिन अगाडिदेखि। आम्मा कसम जुन दिनदेखि मैले बुटवल जान्छु भनेर भनेको त्यो दिनदेखि पानी ननस्टप परेर लोदर हो क्या म।
एस।
आज धन्न कहाँबाट अलिअलि घाम लागेछ, यो मौका छोपेर ल्याम्म पारेर हिँड्दिहालेँ म। पानी परेर मुला मौसमले पनि त नजा माछाला भात मारेर घरमै बस भनेर भन्यो थियो यार। के हामी अब यहाँबाट काठमाडौँ भ्यालीलाई बाई बाई भन्दैछौँ, बाई बाई काठमाडौँ भ्याली। अनि मा आजकल के हो, जसलाई सोधे पनि के छ भनेर सोधेको चुनाव लगाइरहेको छ यार, के छ भनेर सोधे पनि चुनाव लगाइरहेको छ अरे, जसलाई पनि चुनाव लगाइरहेको छ जाम लाउने हो। आफूलाई चाहिँ यहाँ 3 दिन भइसक्यो छेरपाटी लागेको, पाद्दाहरू पनि मुला सोचेर पाद्नुपर्छ, डराइ डराइ के। यो चाहिँ नागढुङ्गाको सुरुङ, I mean नागढुङ्गामा रहेको सुरुङ बन्दैछ यो सुरुङ।
के?
ए दाजु सुरुङभित्र हेर्न जान पाउँछ पाउँदैन? पाउँदैन। गरिबलाई अलिकति दया गर्नु मिल्छ कि मिल्दैन दाइ? यसो सुरुङभित्र यसो हेरिदिउँ न, मिल्दैन? जानै पाउँदैन। मामे ल दाजु धेरै धेरै धन्यवाद। कहिलेबाट खोल्छ त दाइ यो सुरुङ? अझै 1-2 वर्ष भनेपछि त मेरो छोरो नपाइकन यो सुरुङ खोल्ला जस्तो लागेन। तर अब सुरुङभित्र छिर्न नदिने रहेछ है।
ओके।
धेरै पछि धोकेर आए, सिसीमा दिल बोकेर आए, खुल्ला थियो झ्यालको पर्दा हेर्छौ कि भनी हरन ठोकेर आए अरे है। तल चाहिँ ट्राफिक नियमको पालना गरौँ रे। रौसी नै खाएर गाडी चलाएपछि के को ट्राफिक नियम जाम लाउने? ल झ्याक्नेहरू हामी मलेखु आइपुगिसक्यौँ। अब मलेखुमा एकछिन रेस्ट गर्ने हो, जाम लाउने जान पुरै थाकिरहेछ कि भोक पनि लागिरहेछ। चिया खाऊँ है हजुर। अनि टोइलेट कता छ? टोइलेट पछाडि एमा अघिदेखि लाएर ल जाम लाउने टोइलेटमा के के गर्दैछु त देखाउँथेन जाम लाउने, छ्या को नपऱ्यो यो।
के बोले भाइ?
अनुहार हेरौँ न, आमा मास्कले ढाक्या चाहिँ सेतै छ कि यो। अनि यता यतातिर चाहिँ हेर न जाम लाउने पुरै। यो चाहिँ आँखातिर नलाए चाहिँ किनभने चस्मा लगाएर के। तर एउटा कुरा के दाजु, मलेखुमा माछा कहाँबाट ल्याउँछ? मलेखुकै हो यो?
सब मलेखु, धेरै जसो मलेखुको हुन्छ।
तर इन्डियाबाट ल्याउँछ भन्छ नि त नि।
माछा आइटम धेरै हुन्छ नि त, धेरै खाले माछा हुन्छ, इन्डियाको नि आउँछ।
A few moments later.
केटा मैले अब चिया तरकारीहरू खाएँ, पानी सानी खाएँ, अब म यहाँबाट निस्किन्छु। बाई बाई मलेखु। सुन न केटा हो, एउटा भाइले के मलाई के भन्दै थियो भन्दाखेरि, दाइ तपाईँ एक्लै हिँड्नुहुन्छ जहाँ जाँदा पनि तपाईँलाई झ्याउ लाग्दैन अरे। बिना साथी एक्लै हिँडेको 2-3 महिना भएको भए पो झ्याउ लाग्छ त मेरो भाइ। 7-8 वर्ष भइसक्यो, अहिले त बानी लागिसक्यो नि जाम लाउने हो।
अरे बस कर।
अनि तिमीहरूलाई एउटा कुरा थाहा छ कि छैन जाम लाउने हो? आजकल त ब्युटी पार्लर त पुरै नेताहरूले भरेको छ अरे नि त अनि, किनकि जनताले हाम्रालाई होइन राम्रालाई चुन्छन् भनेर पुरै मेकअप हानेर राम्रा भएर निक्लिन थालेको छ अरे आजकल नेताहरू। ए साँच्ची आज त मजदुर दिवस पो हो त जाम लाउने हो। बुढीले टिकटक बनाउँदाखेरि पछाडि मोबाइल समाएर मजदुरी गरिदिने सबै बुढाहरूलाई पनि मजदुर दिवसको हार्दिक शुभकामना। श्री मनकामनामाई हजुरसँग यति मात्र माग्न चाहन्छु कि मेरो आमालाई जहिले खुसी दिनु, मेरो आमाको चित्त कहिले नदुखोस् है मेरो कारणले। तिमीहरू सोच्ला दाइ तपाईँले चाहिँ तपाईँको लागि चाहिँ किन केही नमाग्या भनेर सोच्ला। अब मेरो आमाको खुसी नै मेरो खुसी हो के जाम लाउने हो।
ओके।
झ्याप्नेहरू welcome to Mugling बजार है त। हामी अहिले मुगलिनमा आइसक्यौँ। मुगलिन बजारको चोकबाट यतातिर गयो भने गोर्खा अनि पोखरा, यतातिर गयो भने चाहिँ नारायणगढ। हामी चाहिँ यतातिर जान्छौँ नारायणगढतिर, किनकि हामीलाई बुटवल जान्छ नि त।
A few moments later.
झ्याप्नेहरू हामी दासढुङ्गा आइपुग्यौँ। अब दासढुङ्गा थाहा छ त्यसो तिमीहरूलाई, दासढुङ्गामा के भएको थियो? हाम्रो मदन भण्डारीज्यूको एक्सिडेन्ट यहीँ भएको थियो। यहाँबाट उहाँ त्यही भएर पार्क बनाएको छ त, मदन आश्रित पार्क दासढुङ्गा। जननेता कमरेड मदन भण्डारी 2009 साल असार 14 गते मृत्यु 2050 सालमा भएको रहेछ जामलाउने। अब के के छ पढ आफै, तर मान्छे धेरै राम्रो हुनुहुन्थ्यो अरे है त। अब हामी अघि बढ्छौँ।
ओके।
झ्याक्नेहरू हामी आयौँ नारायणगढ। अब नारायणगढबाट कहाँ जाने हो थाहा नै छैन मलाई। ए दाजु बुटवल जाने बाटो कता हो? सिधै हो पुलचोकबाट यता? यहाँ पनि पुलचोक छ है, हाम्रो काठमाडौँमा पनि पुलचोक छ कि एउटा। ल धन्यवाद दाजु। यस पुलचोक यहाँ पनि रहेछ जामा लाउने हो, हाम्रोतिर पनि पुलचोक छ नि त। पुलचोक भेटायो, पुलचोक भेटायो। अब पुलचोकबाट हामी राइटतिर लाग्नु पऱ्यो है। आम्मा कसम यार, फाउन्टेन अफ युथ खोज्न सजिलो हुन्छ होला, यो पुलचोकको बाटो खोज्नु त्यति गाह्रो भयो मलाई जामा लाउने हो। आमामा नारायणी त बवाल छ त। आमामा के हो यस्तो? नेपालमा पानी जहाज ल्याउँछु भनेर त यहाँ पो ल्याएको रहेछ त सरहरूले। नेपालमा पानी जहाज आउँदैन आउँदैन भने होइन, अनि यो के हो त अनि? तर आमामा कत्रो के सप्तकोशी भन्दा त सानै हो तर ठुलै छ। मेरो गाई बाइक उडाइदिएला फेरि डर छ, यता पनि हेर्नु पऱ्यो यता पनि हेर्नु पऱ्यो। पानी जहाज चाहिँ यता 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 चारैतिर रहेछ कि। अब म बिदा हुन्छु, बाई बाई पानी जहाज। दाजुहरू कवाडी बटुल्दै हो, कवाडी छ कि छैन त्यहाँ? छैन है कवाडीहरू। देशको भ्रष्टाचारीहरू घरमै लुकेर बसिरहेछ के घरमा। यो नारायणघाटबाट बुटवल आउने बाटो चाहिँ भर्खर बन्दै रहेछ। आमामामामा यस्तो धुलो उठ्दो रहेछ। मलाई त मेरो घरको बाटोको याद दिलाइदिइहाल्यो नि, मलाई त घरमा चला जस्तो लागिरहेछ बाइक त। बाटोहरू बढाउनु लागेको रहेछ जाम लाउने हो। धुलो चाहिँ नमिठो खाइयो क्या, फेरि धुलो चिकन बिरयानीहरू मिठो हुनलाई भनेर भन्ला जाम लाउने। ए प्रभु, चाककै लाग्यो भने कतै बस्नु पऱ्यो यार जाम लाउने हो। चाक त बेसमारी दुख्यो त यार। आइ आइ आइ। अब हामी यहाँ रोक्छौँ, चिसो चिसो खान्छौँ। अनि त्यसपछि के हो यो? के को मन्दिर हो यो? शिवको मन्दिर? कत्रो ठुलो शिवको मन्दिर। सिजी मन्दिर यही हो सिजी? ए म त झुकेर सिजी मन्दिर आइपुगेछु त जाम लाउने हो। ठिकै छ, पहिला चिज चिज खाउँ त्यसपछि हेरौँला है त।
A few moments later.
के छ झ्याक्नेहरू, अब है तिमीहरूलाई भन्न त नहुने हो। म बाटोमा आउँदै थिएँ कि यहाँ त सिजी मन्दिर त बाटोमै पर्दो रहेछ जाम लाउने। अब सिजी मन्दिर बाटोमै परिसकेपछि जानु त पर्यो, सिजी मन्दिर तिमीहरूलाई देखाउनु त पर्यो होइन। त्यसैले म सिजी मन्दिरभित्र जान्छु। के छ भित्र हेरौँ। म पनि फर्स्ट टाइम हो। आज छिर्ने ठाउँ कता हो मन्दिर? ओके, अगाडिबाट छिर्ने रहेछ, हामी अगाडिबाट छिर्छौँ। आमा 40 लाख दर्शनार्थी रे, 40 लाख मान्छे आइसकेछ भनेपछि 40 लाख आएको मान्छेसम्म म आएको छैन रहेछ। ल म नि आएँ नि त, अब 40 लाख एकजना भयो नि त अब होइन। Hello hello, what's up what's up. So अब हामी यहाँभित्र छिर्छौँ। टिकट सिकट काट्नुपर्छ कि पर्दैन थाहा छैन। त्यति यहाँ जान टिकट काट्नुपर्छ?
यहाँ चाहिँ टिकट चाहिँ अब यस्तो छ, म्युजियम हेर्न चाहिँ पर्यो।
युट्युब हेर्न?
म्युजियम।
म्युजियम चाहिँ कहाँ छ र यहाँ?
म्युजियम त्यहाँ तलै छ।
अनि म्युजियममा छ चाहिँ के दिदी?
म्युजियममा चाहिँ एकचोटि चाहिँ हेर्न पर्ने कुरै छ।
ए भनेपछि नभन्नुहोस्, म म्युजियमभित्र छिरेर आउँछु। म्युजियमभित्र त एकचोटि हेर्नै पर्ने कुरा छ भने म्युजियमको टिकट कता काट्ने दिदी? यहाँ गेटमा। ओके नमस्ते दिदी, क्यामेराभित्र खिच्न मिल्दैन? दिदी किन यो क्यामेरा लान नमिलेको?
भिडियो गर्न पाइँदैन यहाँ, उतालाई राख्नु धेरै।
यो क्यामेरा लान नमिल्ने रे, फोटो मात्र खिच्न मिल्ने रे, भिडियो सिडियो गर्नु नमिल्ने रे।
अब भित्र गएर अलिअलि छोटो छोटो क्लिपहरू गर्छु म, धेरै त गर्न सक्दिनँ, मोबाइलबाट जति खिच्छु खिच्छु। ओके, अब यो क्यामेरा म लकरमा छोडिदिन्छु है त। ल झ्याक्नेहरू है, म सिजीभित्र चाहिँ छिरेँ, तर सिजीमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि गोप्रो चाहिँ लान नपाउने रहेछ, बाँकी जे पनि लान पाउने जामा लाउने हो। DSLR camera 100 रुपियाँ होइन, अब 100 रुपियाँ दिएर मेरो गोप्रो लान पाउने भए त म गोप्रो नै बोकेर हिँड्थेँ। अब यस्तो यस्तो चिमकान्डी पाराले अब क्यामेरा भिडियो गर्नु परिरहेको छ जामा लाउने हो। सिजीमा अरू भन्दा नि भएन कि गोप्रोलाई चाहिँ किन हेपेको के, म बरु 100 रुपियाँ एक्स्ट्रा तिर्दिनँ, DSLRलाई चाहिँ 100 रुपियाँ तिरेर छिर्न मिल्ने रे, मेरो गोप्रोलाई चाहिँ छिर्न नमिल्ने रे कि। अब कस्तो नियम गरेको यो। चाहिँ म छिरेर आउने भनेर आएको पनि होइन, यो बाटोमा परेको भएर म छिरिहालेँ। हेलो, सन्चै हुनुहुन्छ? ए सिजीको फुल फर्म के भनिदिनुहोस् त?
स्वास्वाधाम।
स्वास्वाधाम। अनि सिजी कसरी भयो त त्यो? अनि
सिजी चौधरी ग्रुप।
चौधरी ग्रुपको हो?
हजुर।
ए चौधरी ग्रुपले खोला भएर सिजी रे जामा लाउने हो।
दाइ त टिकटकवाला होइन र?
म को हो रे?
टिकटकमा म देखेको छु दाजुको भिडियो।
के भनेर देखाएको छु भन त?
नाम त भुलेँ, तर भिडियो चाहिँ जति पनि देख्छु।
ए ल सही हो, म टिकटकमा पनि भिडियो हाल्छु कि, मेरो युट्युबमा फलो गर्नु पऱ्यो नि त जामा लाउने। युट्युबमा फनी जी छ, सब्सक्राइब हान्नु पऱ्यो जामा लाउने तिमीहरूले। यत्रो टाढा आएको छु होइन?
म चिने नि हजुरलाई, अहिले नचिने।
अहिले चिन्यौ? ए मलाई चिनिसक्यो जामा लाउने, म फेमस भइसक्यो नि अब। यो मन्दिर आमा बवाल छ नि त मन्दिर। म्युजियम जाने भने म्युजियम कहाँ आउने थाहा छैन मलाई। ए हजुर म्युजियम कता हो? म्युजियम कता हो थाहा छैन? हुन त हजुर नै एउटा आठौँ अजुबा जस्तो रहेछ दुनियाँको। म सङ्ग्रहालयभित्र छु। सुर्ती त हुँदो रहेछ, के हुनु र अरू त केही नै छ र यहाँ, अरू त केही छैन जामा लाउने। यो चाहिँ वेदहरू रहेछ, किताबहरू है। सो यति नै हो सङ्ग्रहालय, हाम्रो सङ्ग्रहालय घुमियो, 150 रुपियाँ चुना लाग्यो है। यति नै थियो टुर। अब हामी बाहिर निस्किन्छौँ, यति नै होला सायद सङ्ग्रहालय है।
A few moments later.
अरूभन्दा पनि सिजी धामले मलाई डिसएपोइन्ट गर्यो। जामा लाउने मोबाइलबाट खिच्न मिल्ने रे, DSLR पनि छिराउनु मिल्ने रे 100 रुपियाँ तिरिसकेपछि। म पनि 100 रुपियाँ तिर्छु भने हुँदैन रे, मेरो गोप्रो चाहिँ छिराउनु नमिल्ने रे। के फरक छ र के DSLR र गोप्रोमा? किन गोप्रोले भिडियो बनाउने हो, भित्र दुनियाँ थरी नाना थरीले मोबाइलबाट भिडियो बनाउनु मिल्दो रहेछ त। मैले भिडियो बनाएर जामा लाउने हो। म्युजियममा पनि हेर्नै पर्ने कुरा छ रे दिदी, के चाहिँ हेर्नुपर्ने कुरा रहेछ त्यहाँभित्र? मलाई यो ठाउँमा यस्तो गर्मी लागिरहेछ, यहाँको मान्छेहरूलाई यो शीतल रे यार, आफ्नो नाकबाट तातो तातो हावा आएर आफूले आफूलाई यहाँ फायर ब्रिदिङ ड्रागन फिल भइरहेछ। सन्चै हुनुहुन्छ? हजुरलाई मजदुर दिवस भनेर थाहा छ? ए आज मजदुर दिवस भने तपाईँ हामी जस्तो मजदुरले यसरी काम गर्छौँ नि होइन, त्यसको सम्मानको स्वरूप दिएको दिवस हो कि। तपाईँहरू त मजदुर दिवसको दिन पनि काम गरिरहनु भएको छ है। हजुरहरूलाई सलाम छ दाजुहरू। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? हजुरलाई मजदुर दिवस भन्ने थाहा छ? मजदुर दिवस आज मजदुर दिवस हो नि, जस्तै अब तपाईँ हामी जस्तो मजदुरहरूको लागि सम्मानको लागि भनेर दिएको दिवस हो नि आज त। हजुरहरूको छुट्टी छैन मजदुर दिवसमा पनि? हस्, धेरै धेरै धन्यवाद छ है। यो गाडी त पक्लक्कै भएछ त, यो भर्खर पल्ट्या हो यो? भर्खरै? बोतल? के बोतल? भाइ लोग यो अभी अभी पल्टिङ?
कल पलटा था नाइट में।
Yesterday night. Why? Drunk driver?
नहीं, ब्रेक फेल हो गया था।
Brake fail? Okay, it's okay.
वो इसका ब्रेक उधर फेल हुआ था तो वहाँ से आया ये ड्राइवर, बचने के मारे इसमें मारा।
अँ ब्यास।
हाँ, इसमें टच किया।
अर्को फेरि यता सुतेर बसिरहेको रहेछ फेरि, मस्त निन्द्रामा छ त यार। अनि कहिले पल्ट्या हो? आज चाहिँ पल्ट्या होइन यो। सामानहरू त सबै सारिसकेको छ, 2-3 दिन अगाडि पल्ट्यो होला कि हिजो पल्ट्या हो?
A few moments later.
सन्चै हुनुहुन्छ त अनि? यो चाहिँ मेरो लाई सुन्नुहोस्, ब्लु बुक चाहिँ ब्यागभित्र छ। धन्यवाद सर। हजुर सर, झोलामा के गर्नु सर, गाह्रो छ। तर तपाईँ लास्ट ह्यान्डसम रहेछ सर, पुरै ट्राफिक मध्ये कसम भनेको। मैले त्यत्रो ट्राफिकहरू देखेँ, तपाईँ हाइट साइट मिलेको होइन, ब्ल्याक ह्यान्डसम होइन, चस्मा लाउँदा आ कसम ल सही हो सर, ल दामी कसम सही ह्यान्डसम यार। तपाईँको नाम के हो सर? ए एनपाल, नागेश्वर पाल। तर कसम भनेको तपाईँलाई सही दबङ जस्तो देख्दो रहेछ ल सर, धन्यवाद। फाइनली ज्याक्ने हो, हामीले बुटवल सहर छोयौँ है। हेलो बुटवल, वाट्सअप। म बुटवल आइपुगेँ, मलाई केही पनि थाहा छैन बुटवलको बारे। अब बुटवलको मेन बजार कुन भनेर सोध्नु पऱ्यो एउटा मान्छेलाई। ए हजुर सुन्नुहोस् न, बुटवलको चोक कुन चाहिँ हो? मेन चोक? अँ अलि माथि हो बुटवल? कति टाइम लाग्छ यहाँबाट? म बुटवलमै पो हो, तर यहाँ राम्रो खालको होटेल कता छ यता? राम्रो खालको होटेलहरू कता पाइन्छ? माथि? ए हस्, धन्यवाद है त, ल बाई बाई। बुटवल बस पार्क आइपुग्यो, जामा लाउने हो। होटल खोजेको हजुर। हजुर हजुर, के छ होटेलको कति छ?
रुमहरू हेरी हेरी छ, 500, 600, 800, 700।
एसी छ कि छैन? एसीवाला कता छ यता?
यताबाट सिधा। ओके, धन्यवाद। यता त्यो होटेल स्विट ड्रिममा गएर बुझौँ के कसो हो। एकदम आराम छ दाजु। के छ हाम्रोमा? अब एउटा रुम चाहियो, के के हो, कस्तो छ, सस्तो सस्तो? म त फेरि भुक्का टुरिस्ट हो।
एसीमा गरौँ कि नन एसीमा?
एसीमा कति छ?
एसीमा 1500बाट स्टार्टिङ छ।
अलि मिलाएर कसो भन्छ त नि हामीलाई?
एसीमा एउटा तपाईँलाई
अब सिङ्गल बेड भन्नुहुन्छ मलाई त, एक्लै हो?
एक्लै हो।
अँ, ढुक्कले सस्तो मजाले एक दुई दिन बस्छु होला म।
1300 पर्छ।
एकचोटि हेरेर अनि त्यसपछि कुरा गरौँला नि ल। के छ झ्याक्नेहरू, welcome to Butwal सहर है। आमामामा, लास्टै धुलै धुलो चाहिँ जाम लाउने हो बुटवल सहर भनेर मात्र के हार्नु। अब भोक सोक लागिरहेको छ मलाई, केही खानु मन परिरहेको छ। म त्यहाँ यताबाट अगाडि गइसकेपछि बस पार्क रहेछ, बुटवल बस पार्क। त्यहाँ गएर केही खानेकुराको बन्दोबस्त गर्नु पऱ्यो, केही कुराहरू खानु पऱ्यो। अनि त्यसपछि फर्केर आएर मजाले आज आराम गर्छु, किनकि अब त्यत्रो 200 समथिङ किलोमिटर ट्राभल गरेर आएको जाम लाउने, डेन्जर थकाइ त लागिरहेको छ कि थकाइ लगाएर के हार्नु छ र। भोलि थोर थोर सानोतिनो काम छ, भोलि सानोतिनो काम सकाएर पछि पर्सितिर हामी लुम्बिनी पनि घुम्नेछौँ। बिहानदेखि केही खाएको छैन, एउटा अन्डा, दुई कप चिया, दुईवटा चिसोमा अहिलेसम्म टिकिरहेको छु म। सबभन्दा पहिला चाहिँ पेट पूजा गर्छु है। पेट पूजा गरेर आजको भिडियो यहीँ एन्डिङ गर्छु। आजलाई बाई बाई, नेक्स्ट टाइम फेरि नयाँ भिडियो लिएर आउँछु। अहिलेलाई bye bye, see you soon, bye bye cartoon हुन्छ।